नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सोलुखुम्बुमा चक्कुले घाँटी रेटी हत्या गर्ने एकजना प्रहरीको फन्दामा घटना यस्तो रहेको छ। क्यानाडा पठाइदिने भन्दै 37 लाख ठगी एकजना पक्राउ। कपिलवस्तुका पूर्व नगर प्रमुख सिंह अझै सम्पर्कविहीन, खोजी कार्य जारी। आदिवासी जनजातिको पहिचान र अधिकार संरक्षणमा प्रदेश सरकार प्रतिबद्ध छ, मुख्यमन्त्री आचार्य। लागु औषध र प्रतिबन्धित औषधिसहित दुईजना पक्राउ। सरकारसँग कुलमानको माग, डेडिकेटर र ट्रक लाइनको बक्यौता उठाएर विद्युतमा लगाइएको कर हटाइयोस्। ग्यासको कालोबजारी रोक्न उपत्यकामा डिपोमा सादा पोसाकका प्रहरी खट्याउने। भ्रष्टाचार विरुद्धको अभियान कानुनी सुधार कि राजनीतिक प्रदर्शन, यसबारे सब जानकारी। व्यक्तिवादको दलमा दलगत। गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा र अवैध बिडी बरामद प्रकरण बिडी धनी देखाउँदा पनि बैतडी प्रहरीले बेवारिसे मुचुल्का बनाएको आरोप। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, खाना पकाउने ग्यासमा कालोबजारी भइरहेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालय बीचको समन्वयमा काठमाडौँ उपत्यका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गर्ने भएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि एकाएक कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयका उपभोक्ताबाट लगातार गुनासो तथा सूचनाहरू प्राप्त हुन थालेपछि उद्योग मन्त्री गौरी यादवले यस विषयमा चासो लिएकी हुन्। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि बजारमा अभाव देखाएर उपभोक्तालाई महँगोमा ग्यास बिक्री गर्ने तथा कृत्रिम अभाव सिर्जना गर्ने गतिविधि नियन्त्रण गर्न मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनमा प्रहरीको सहयोग मागेकी थिइन्। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई ग्यास डिपो तथा बिक्री केन्द्रमा निगरानी बढाउन र आवश्यकता अनुसार सादा पोसाकका प्रहरी परिचालन गर्न निर्देशन दिए। सरकारले ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने, लुक्याउने तथा तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने व्यवसायीमाथि निगरानी बढाउँदै दोषी भेटिए कानुन अनुसार कारवाही गर्ने तयारी गरेको छ। साथै उपभोक्ताले ग्यास सहज रूपमा पाउने वातावरण सुनिश्चित गर्न अनुगमनलाई थप प्रभावकारी बनाउने बताएको छ। त्यस्तै दर्शकबिन, शुक्रबार साँझदेखि सम्पर्कविहीन कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख किरण सिंह अझै फेला पर्न सकेका छैनन्। प्रहरीले सुरक्षा निकाय र स्थानीयको सहयोगमा निरन्तर खोजी गरिरहेको भए पनि उनको अवस्थाबारे अहिलेसम्म कुनै जानकारी प्राप्त हुन सकेको छैन। सिंह सम्पर्कविहीन भएको बुद्धभूमि नगरपालिका स्थित ढेकरी जङ्गल क्षेत्रमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको के नाइक शाखाबाट तालिम प्राप्त कुकुर तथा ड्रोनको प्रयोग गरी खोजी गरिएको थियो। तर त्यसबाट पनि कुनै ठोस जानकारी प्राप्त हुन नसकेको प्रहरीले जनाएको छ। सिंह शुक्रबार दिउँसो करिब 3:30 बजेदेखि ढेकरी जङ्गलबाट सम्पर्कविहीन भएका हुन्। जङ्गलबाट बाटो अल्मलिएर समस्या परेको भन्दै उनले साँझ 5:30 बजेसम्म विभिन्न व्यक्तिसँग मोबाइल मार्फत कुराकानी गरेका थिए। त्यसपछि भने उनले कसैसँग सम्पर्क गरेका छैनन्। राति करिब 1 बजेसम्म उनको मोबाइलमा रिङ गएको भए पनि फोन उठेको थिएन। त्यसपछि भने मोबाइलमा समेत सम्पर्क हुन नसकेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक मनोहर भट्टका अनुसार शनिबार दिनभर 80 भन्दा बढी नेपाल प्रहरी, करिब 50 जना सशस्त्र प्रहरी 100 तथा 100 भन्दा बढी स्थानीय खोजीमा परिचालन भएका थिए, तर सिंहको अवस्थाबारे कुनै जानकारी प्राप्त हुन सकेन। प्रहरी उपरीक्षक भट्टले आइतबार पनि सुरक्षा निकाय तथा स्थानीयहरूको सहभागितामा खोजी कार्यलाई निरन्तरता दिने बताएका छन्। उनका अनुसार सिंहको खोजीसँगै अन्य प्राविधिक पक्षबाट समेत अनुसन्धान भइरहेको जानकारी दिए। सिंह ढेकरी जङ्गलमा कृषि फर्म सञ्चालनका लागि भइरहेको कामको निरीक्षण गर्ने क्रममा गएका थिए। स्थानीयका अनुसार नियमित बाटोभन्दा फरक बाटो प्रयोग गरी छिटो पुग्ने काममा उनी जङ्गलमा अल्मलिएर सम्पर्कविहीन भएका हुन्। सिंह चढेको लु 1 प 7879 नम्बरको एभरेज मोटरसाइकल भने जङ्गलमा खोल्सो पार गर्न नसकेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गोकर्णेश्वर नगरपालिकाका गोकर्णेश्वरबाट वैदेशिक रोजगारी सम्बन्धी ठगी मुद्दामा काभ्रे पलाञ्चोकका 42 वर्षीय अच्युत दुलाल पक्राउ परेका छन्। जिल्ला काभ्रे पलाञ्चोक मन्दनदेवपुर नगरपालिका 6 का दुलाललाई वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएपछि 2083 साउन 24 गते गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ गरिएको हो। दुलालले क्यानाडामा वैदेशिक रोजगारीमा पठाइदिने भन्दै एकजना पीडितबाट 37 लाख रुपियाँ लिएको सम्बन्धमा वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ परेका दुलाललाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि सम्बन्धित निकायमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, सोलुदुधकुण्ड नगरपालिका 11 गन्जेडाँडामा 46 वर्षीय तुईबहादुर कटवाल, सोही स्थानका 19 वर्षीय रोशन भुवन सिंह कार्की पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा कार्कीले मदिरा सेवनपछि कटुवालसँग विवाद हुँदा रिसको आवेगमा चक्कु प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। घटनाको अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट प्रहरी नायक उपरीक्षक कमान्डमा टोली घटनास्थलमा खटिएको थियो। घटनास्थलमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सिराको गोल बजारबाट क्षेत्रबाट प्रहरीले दुई छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित औषधि र लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सिराका अनुसार शनिबार बेलुका उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय सिरा र इलाका प्रहरी कार्यालय गोलबजारबाट खटिएको संयुक्त प्रहरी टोलीले गोलबजार नगरपालिका 7 दुर्गा मन्दिर नजिकबाट 18 वर्षीय शिव प्रसाद राय कुर्मीलाई पक्राउ गरेको छ। सिराकै मिचैया नगरपालिका वडा नम्बर 8 निवासी कुर्मीलाई शङ्का लागि चेक जाँच गर्दा उनले बोकेको सेतो बोराभित्र लुकाइराखेको 1x 100 ml लेखिएको 13 बोतल प्रतिबन्धित औषधि र एक थान मोबाइल फेला परेको प्रहरीले जनाएको छ। त्यसै गरी गैराती 9 बजेको समयमा गोलबजार नगरपालिका वडा नम्बर 8 पुरानो चोरवाबाट 23 वर्षीय जयकुमार नायक पक्राउ परेका छन्। गोलबजार नगरपालिका वडा नम्बर 6 निवासी नायक पैदल आउँदै गरेको अवस्थामा शङ्का लागि चेक जाँच गर्दा उनको साथबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थ बरामद भएको हो। प्रहरीका अनुसार उक्त पदार्थ प्लास्टिक सहित 6 ग्राम 14 मिलिग्राम र प्लास्टिक बाहेक 4 ग्राम 57 मिलिग्राम रहेको छ। पक्राउ परेका दुवैजनालाई हाल इलाका प्रहरी कार्यालय गोलबजारमा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपसी मिलाप, सह अस्तित्व र एकतालाई राष्ट्रिय समर्थन बढाउने बताएका छन्। विश्व आदिवासी दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, नेपालको जातीय, भाषिक र सांस्कृतिक विधिमा हाम्रो राष्ट्रिय सन्दर्भ र शक्ति हो। हाम्रो बीचको आपसी मेलमिलाप र असहमति र एकताको हाम्रो राष्ट्रिय सामर्थ्य बढाउनेछ। संविधानले सबै समुदायको सम्मान, अधिकार, समावेशी र सहभागितामूलक प्रतिनिधित्वहरूको ग्यारेन्टी गरेको उनले उल्लेख गरेका छन्। समावेशी लोकतान्त्रिक व्यवस्था र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समृद्ध नेपाल निर्माणको साझा गन्तव्यमा एकताबद्ध हुन उनले सबैलाई आह्वान गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।